बिउले कहिले बिउले भन्छ, अब चाहिँ अब सुरजलाई भन्छ, कहिले राजलाई भन्छ, कहिले मलाई भन्छ।
के भने
एउटालाई त भन यार कमसेकम जला भन्ने भए पनि।
एउटालाई चाहिँ के भन्ने?
I love you भन्ने नि अब।
Thank you good bye, thank you sir. कसलाई भन्नु, राजलाई? तपाईँ तिमी कति जेलस भएको?
अब तिमीलाई फेरि के को जलस भयो त राज? उसले मलाई सोधेर यार, एउटा साथीलाई सोध्न पाएन उसले।
thank you so much सबैजनालाई धन्यवाद।
कस्तो कुरा गर्छ यार, घरमा बुढी भए के सोध्न पाउन्न उसले?
अनि तपाईँको बुढी छैन नि त?
ब्रेकी चुप्पा हान्छु नि एउटा।
खै तेरिका त यार, ऊ पनि साथी हो त, हामी सँगै गेम खेल्छौँ त, उसले सोध्न पाउन्न। उसको लागि मैले सोधिनँ यत्र दिन कहाँ गयो भनेर।
Please.
फेरि कस्तो कुरा गर्यो यत्र दिनसम्म।
घरमा बुढी छ, मेरो बुढी छैन नि, तपाईँको बुढी छैन नि त मलाई।
बिउ एकचोटि के भन्छ मालदाले होइन, मालदाले तिमी पुलिस अफिसर नि, अनि मालदाले
अरे बुढी बुढी छ भन्दैमा के टिकटकमा चाहिनु पर्यो रमाइलो गर्ने नपाउने हो?
Thank you.
चाहिँ पुलिस
हेर त
पुग्यो।
अफिसर भएको फोटो राखेर
मालदाले
मात्रै नपाउने हो।
बसेको रे।
अलिकति के बोले चुप्पा खान्छ, मालदाले के बोले चुप्पा खान्छ। जहाँ ठिला म त ब्लकमा हालिदिनु भयो इलेक्सनबाट त म त ज्ञान हानिदिन्छु,
हेर त राज कति जलेको हेर त, ल हेर बिउ कति जल्छ यार, कति जल्छ राज।
ब्लक हानिदिन्छु म।
ओहो
हो त, बुढी छ क्या मालदाको घरमा, तिमी जत्रो छोरी छ।
हारियो त हामी त यार।
गाइस बिर्कुलाई फलो गरिदिन्छु ल।
ठिक छ।
राज हेर, जल्ने काम नगर होइन, जल्दाखेरि के हुन्छ एकअर्का बुझेर जल्दाखेरि हट भयो भने छोराछोरी कालो जन्मिन्छ अरे क्या, बुझ्यो होइन?
सिस्मेस ब्रदर बुस्टिङ पाएको छ
हो किन भन्नु त महिला? दुवैजना हट भयो भने चाहिँ छोराछोरी कालो जन्मिन्छ क्या, त्यो एट्र्याक्सन नै अलग हुन्छ क्या, बुझ्यो?
त्यस्तै होला। त्यही त। त्यस्तै हुन्छ है राज।
त्यही भएर लुते पनि कालो जन्मेको
ए
भने।
तपाईँले सोध्नु मिल्दैन क्या मालदाई।
अरे तिमी पनि त बिहा भएका मान्छे हौ कर, तिमी बिहा गरेका मान्छे होइनौ?
हुन त, त्यही भने यो टक्लीले बुझ्दैन क्या
पहिला त लिभिङ टुगेदरमा बसेको हो, अहिले छैन नि त मालदाई।
त्यो नभउने कुरा अलग हो नि त।
अनि तपाईँको त छ त नानी पनि घरमा। अनि
अरे मैले कोन्चा गएर बिउलाई चाहिनु पर्यो, अहिले भर्खरै सिन्दुर हालेको छु र यार।
कहाँ त
टिकटकमा हामी रमाइलो गर्न पाइएन, कस्तो कुरा गर्छ यार।
के पाउनु तपाईँले?
रमाइलो मात्रै गर्नुभएको तपाईँ दुईजनाले,
Thank you.
रमाइलो मात्रै गर्नुभएको मालदाई?
Nice.
अरू के गर्ने त फेरि?
साँच्ची सत्य सत्य भन्नु, रमाइलो मात्रै गर्नुभएको नि ठिकै छ होइन?
मालदाई यस्तो के भन्छ यस्तो
सबैले बिर्कुलाई फलो गरिदिन्छु नि प्लिज, गर्नुपर्छ कि नयाँ आइडी, मलाई पनि फलो चाहिन्छ।
होइन, यदि साँच्ची तपाईँको सम्बन्ध साँच्ची नै यो रियालिटीमै साँच्ची नै सत्यतामै परिवर्तन हुन्छ भने चाहिँ पहिला अहिले पनि टाइम छ, म आफ्नै बाटो लाग्छु। कहीँ त दिनरात उनीहरू दुईजना चुम्मा चाटी गरेर बसेर यता टिकटकमा थेट, हाम्रो पनि मन हो नि, दुख्छ नि।
यो कुराहरू तपाईँ सल्टाउनु ल, म त केही बोल्दिनँ।
मालदाई यस्तो उमेर भयो यतिको के भर्खरको तरुनीसँग रमाइलो गर्न तपाईँलाई लाज लाग्दैन?
मैले के सल्टाउनु?
तिमीले बोल्नु पऱ्यो नि बिउ, कस्तो कुरा मालदाले के बोल्छन् र?
तपाईँ
बिर्कु thank you.
ऊ त बोको हो, जति जे भने पनि उसले त भनिसक्यो त
मैले के सल्टाउनु?
Guys 43 रोज।
आइदियोस् म मात्रै भन्ने भन्छ नि।
मालदाई
बिर्कु हजुरले एउटा मात्रै हान्नु कि नहान्नु? तपाईँले एउटा मात्रै सबैजी thank you, एउटा मात्रै ल, वेस्ट नगर्नु।
तल माथि गरेर साथीहरू रोज स्पिड च्यालेन्ज
Thank you good bye, एउटा मात्रै।
बोल्ने त केटीले हो नि।
पुरा गर्दा त साथीहरू सबैजनाले तल माथि गरेर स्पिड
यहाँ के लेख्या राजले भड्काउँदैछ दाइ, होसियार
अनि
च्यालेन्ज पुरा गर्ने त।
गर्नु
म एउटा कुरा भनौँ शिवजी, तपाईँलाई एउटा कुरा भनौँ, मन नदुखाउनु ल।
अमित ब्रदर welcome छ है, welcome है, नमस्ते नमस्ते ब्रदर है। तल माथि स्पिड च्यालेन्ज पुरा गर्दा त साथीहरू
म
भन्नु
प्लिज यसको thank you thank you thank you धन्यवाद।
तपाईँको हेर्नु, मैले टिकटकमा झगडा गरेँ होला नगरेको पनि भन्दिनँ होइन, तर तपाईँसँग एउटा कुरामा मन दुखेको छ भनौँ,
ल है ल है ल है ल है ल है ल साथीहरू सबैजनाले लेट्सको साथीहरू लेट्सको
भन्नुहोस्।
तपाईँ नरिसाउनु ल।
लेट्सको मा हामीले
हुन्छ हुन्छ।
त्यो यस्तो हो कि तपाईँलाई कसैले गिफ्ट हान्दैन भन्नेमा तपाईँले जबरजस्ती भन्ने होइन क्या।
जित्नु पर्छ कि।
अनि तपाईँले चाहिँ नि
ल ल साथीहरू सबैजनाले बुस्टिङ माथि बुस्टिङमा क्लिक गरेर ठ्याक्क पारेर ठ्याक्क पारेर हाल्नु त साथीहरू सबैजनाले।
चुप्पै भन्ने रिसमा thank you भन्छु। अनि तपाईँले चाहिँ अनि अमिता मेरो दाई हो कि,
ल ल ल ल ल ल ल ल ल boosting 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 boosting.
मिल्नु कि अमितालाई फकाउनु मिल्ने हो, त्यस्तो गर्ने होइन, बुझ्नुभयो?
होइन मैले पछि भने नि त बिउ, मैले अमितजीलाई भने मबाट मिस्टेक भएकै हो सरी भनेर भनेको कि मैले माफी मागेको।
बरु राजलाई ब्लक हान्नु, अमित दाईलाई लिनु,
धन्यवाद धन्यवाद।
बुझ्यो? राजलाई ब्लक काम छैन, टक्लेको कपाल मात्रै निस्किन्छ, अमित दाईलाई लिनु।
ल हेर्नु राज के भनिन् बिउले, काम छैन राजको के के भनी त। ल हेर अब
तक्ल्यो भने अब केही छैन, ठिकै छ।
मैले भने होइन है फेरि।
तिमी के त होइन, तपाईँहरू त्यहाँ बुढाबुढी मिलेकै हो होइन, ठिकै छ, केही छैन माल्दै। तर एउटा कुरा याद गर्नु, तपाईँलाई अहिले यो चिलाउनुको लागि राजगुरुङ कति ठुलो हात छ भन्ने विगत नभुल्नु होला, रियालिटी नभुल्नुहोस्, त्यति मात्रै हो, बुझ्नुभयो नि? एउटा केटी पाएँ भन्दैमा आज मलाई बिर्सिने काम गर्नुभयो भने तपाईँलाई पाप लाग्छ माल्दै, बुझ्नुभयो?
कहिले पाएँ मैले मलाई माइला मेरो बेस्ट फ्रेन्ड हो, मैले तपाईँलाई
अरे मेरो भाइ यार,
एउटा केटीको पछि लागेर तपाईँले मलाई जे भए पनि राज भाइले अमेरिकाको सर्भरमा अहिले जे भइरहेको छ यत्रो पुग्नुमा राज गुरुङ भाइको पनि ठुलो हात छ, मैले भुल्नु हुँदैन भन्ने चाहिँ तपाईँलाई रहिरहेछ क्या।
बेस्ट फ्रेन्ड हो कि होइन भन्नु त? भनिदिनु, तपाईँ खुलासा गरिदिनु हामी बेस्ट फ्रेन्ड हो भनेर। ए टोकुमा guys, first and सेकेन्ड एमपीलाई फलो गाइस प्लिज। एकअर्कालाई फलो गरिदियो।
मैले कहाँ तपाईँसित झगडा गरेँ
कति परेको तिमीहरू भाडा।
त्यसो भने यहाँ सुन्नुहोस् मालदाई, बिउले के भन्दैछ भने राजलाई ब्लक हानिदिनु भनेर भनिरहेको छ। के तपाईँ त मलाई Block हान्नुहुन्छ?
Thank you.
लु भन्नुहोस् ल। बिउ यहाँ सुन, यहाँ
देखो
भन्दैन
सुन, ल भन्नु बिउ यहाँ सुन्नु, म्युजिक नबजाउनु, यहाँ कुरा गर्नु
सुन्दैन के उसले भने पनि त्यस्तो हामीले गरिन्छ र राजभाइ तपाईँलाई के लाग्छ यार, म त्यस्तो मान्छे छु र यसो मलाई अझ पनि चिन्नु भएन तपाईँले, त्यस्तो गर्छु म।
एकदम मतलब के
होइन। म त
आज त भजन लाएर
ल अब
बिउ
के हो,
भन्नु,
आएपछि बिउलाई मात्रै अनम्युट गर्छ के
बिउ यहाँ सुन्नु, अब तिमीले के भन्दैछौ भने राजलाई ब्लक गरिदिनु, उता के अरे अमित ब्रदरसँग मिल्नु भनेर भन्दैछ। अब मालदाई तपाईँ के भन्नुहुन्छ, मलाई ब्लक गर्नुहुन्छ, बिउको कुरा सुन्नुहुन्छ कि मेरो कुरा सुन्नुहुन्छ? ल भन्नुहोस्।
ब्लक गरिदिनु भनेको होइन शिवजी, मैले के भन्नु खोजेको सुन्नु है, हामीलाई सुन्नु सुन्नु, टिकटकमा
त्यस्तो भनेको छैन, त्यस्तो भनेको होइन।
सब साथीहरूले।
बस्नु छ भनेपछि सुन्नु है,
अहिले होइन साथीहरू, 9 तारिक हो होइन, अहिले टेन्सन छैन।
मैले के भन्दछु सुन्नु, यदि टिकटकमा बस्नु छ भनेपछि होइन माइलाजी होइन, तपाईँ त मभन्दा कति पुरानो मान्छे हो, देश खाएर तपाईँ मभन्दा म मेरो कतिवटा 25-26वटा भोट त फाट्नुभयो होला होइन तपाईँले, म अहिलेसम्म हुँदाखेरि होइन, तपाईँ त कति, तपाईँ कति म्याच्योर मान्छे हो नि त। मैले के भन्न खोजेको भन्दाखेरि टिकटकमा आफूले मन जित्ने हो क्या, मलाई दे भन्ने होइन क्या, बुझ्नुभयो? कसरी दिँदैनन् भनेपछि it's okay thank you bro भन्ने अनि नबोल्ने हो क्या, त्यसरी डोमिनेट गर्ने होइन क्या अरूलाई भन्न खोजेको के। अनि भोलि त्यही अमिता यार तपाईँलाई गिफ्ट हान्नु सक्छ क्या, भोलि यही टक्लीले पनि तपाईँलाई गिफ्ट हान्नु सक्छ क्या, बुझ्यो? त्यही भएर सबैको मन जित्ने हो भन्नु खोजे मात्रै हो क्या मैले।
हो एकदम। उसले बिउले भनेको कुरा के रहेछ भने राजभाइ कसैसित पनि अमित दाईसित पनि झगडा गर्न भएन, ऊ पनि चाहिन्छ, राज पनि चाहिन्छ, सबै चाहिन्छन् भन्न खोजेको हो क्या उसले, त्यसरी बोलेको, त्यसरी बुझ्नुभयो। उसले बलक ठोक्दै भनेको भन्न खोजेको होइन कि बरु राजभन्दा मतलब उसले भन्न खोजेको बरु राजलाई बरु चाहिन्न पर्यो, केही भने पनि केही फरक पर्दैन, उसले बुझ्छ भाइ हो, तर अमितलाई चाहिन्न पर्यो, सधैँ चाहिन्न पर्यो, रिस्पेक्ट दिनुपर्छ भन्ने कुरा गरेको कि उसले, त्यसरी बुझ्नु पर्यो।
किन चेन्ज गरेको प्लेयर?
ल तपाईँलाई कसले पठायो उता?
किन चेन्ज गरेको?
फेरि कसले चेन्ज गरौँ?
बिउले चेन्ज गर्यो मालाई, बिउले गरेको।
मलाई आउँदैन त आउँदैन, लु त्यही आरोप नलाऊ है, मलाई आउँछ, तिमी जे कुरा पनि आरोप नलाऊ है, मलाई आउँदैन।
हाउडे कुरा नगर, तिमीले चेन्ज गरेको, सट्टै चेन्ज गर्यो मालदाई।
त्यसो भने धेरै पुरानो मान्छे भने त्योभन्दा अगाडि चाहिँ किन नजोडेको बिउ भन्नु त, मालदाईसँग किन नजोडेको ल? त्यो अहिले जब अहिले भाइरलमा अहिले चाहिँ जब मालदाई चाहिँ भाइरल भयो, अनि त्यो मालदाई भाइरल भयो भने मालदाईको पछि लागेको होइन, मालदाईको त्यो रे
कसले? मलाई के थाहा माइला कति पुरानो यसले ओ हेलो, म अलरेडी भाइरल मान्छे हो ल, प्लिज।
कुरा गर्छ।
होइन तिम्रो माइला सम्झाउनु त तपाईँको टक्लेर भाइलाई। Thank you बेके।
मालदाईको मुड अफ गरिदियो तिमीले, किन राजदाईलाई चाहिँ जोइन गरेको बिउ? के मुड अफ गरिदिएको एकैछिनमा?
मैले गरेको होइन भनेको राज थियो।
तिमीले सेन्ड गरेको हो सुरुमा, ढाँट्छौ? भत्तै थिचिहालेँ मैले, त्यहाँ देख्छ त।
माइला सुन्नु त माइलाजी, तिमी चाहिँ तपाईँलाई के मैले गरेको जस्तो लाग्छ यस्तो?
मुड अफ गर्दैन कसम मालदाई बिउले गरेको मैले देखाएँ।
भन्नु त तपाईँ सुन्नु, तपाईँको लास उडाउनेहरूको तपाईँको कुरा ट्रस्ट गर्नुहुन्छ कि तपाईँको बारेमा तपाईँको सपोर्ट लिनेको कुरा ट्रस्ट गर्नुहुन्छ? तपाईँको हातमा छ ल।
हो हो, बिउले गर्दैन, त्यस्तो गर्दैन सुरज, यो काम बिउको होइन।
Thank you बेका।
म हेरेर ल अब राख्दै यहाँ हेर्नु है, हो यत्रो विश्वास यहाँ बिउले गरिरहेछ, चेन्ज ठाउँको ठाउँ चेन्ज गरिदियो भने तपाईँलाई कस्तो यति
दुधे कुकुर रहेछ, के भएछ?
होइन होइन, बिउले गर्दैन, मैले राम्रोसँग बुझेको छु, बिउलाई गर्दैन त्यस्तो गर्दैन।
साह्रो त मालदाई यस्तो त नगर्नु न।
तर एउटा कुरा हो है, आज मसित नजोडिएर राजसित गएर जोडिएको त्यो कुरा पनि हो है। मसित नजोडिएर उता गएर जोडियो पहिले चाहिँ नपर्यो। म बिहानदेखि लाइभ छु, अनि मैले बिच बिचमा बन्द पनि
होइन सुन्नु, खासमा कुरा के भयो त्यो भन्दाखेरि सुन्नु, तपाईँ उता सुरज, तपाईँ को को खेल।
बिच बिचमा मैले मैले सुन्दैन, बिच बिचमा म
Thank you गोरी भाइ, thank you king, thank you बेके।
बिच बिचमा मैले बन्द पनि गरेको थिएँ, बिउ कसरी आउँछ, कति बेला आउँछ, किनकि यत्रो दिन मैले कोकनलाई सुपरम्यानलाई भने यार के भयो,
तपाईँको चेक गरेको बुढी हो म।
त्यति भन्दा पनि कुरा गर्छ, हौडे कुरा गर्छ। मैले तिमीलाई बेसी खोजेको, मालदाले त केही वास्ता नै गरेको छैन नि, हौडे बोलेको। थेट मालदाई कहिले खोज्नुभयो तपाईँले?
मैले खोजिनँ।
अस्ति एकपल्ट सुन्नुभयो,
सोध्नु उता सुपरम्यानलाई मैले भनिनँ कि कोकनलाई भनिनँ कि नेपाल गएर बुझाऊ, कोकनलाई भनेर राखेको छु मैले चाहिँ नेपालमा चाहिँ नपऱ्यो कहाँ गयो के भयो, नेपालका चाहिँ नपऱ्यो राम्रा राम्रा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई पनि भनेर राखेको छु मैले।
Thank you king, thank you Raj.
बुझ्नु
मैले एकचोटि मात्रै सुनेको, मैले थाहा छैन त्यहाँ एकदम।
तपाईँले त भिडियो बनाएर बस्नु हा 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 हाँसेर उतातिर कतातिर गई बिउमा चाहिँ नपऱ्यो रेङ्किङ सेन्टरतिर गयो भनेर भिडियो बनाउनु, तर मैले त्यस्तो गरिनँ।
हो, मैले भिडियो बनाएको बिउको जे भए पनि मैले
मैले राम्रा राम्रा मान्छेहरूलाई पत्ता लगायो भनेर चाहिँ लाइभ दिएँ।
ऱ्याङ्किङ सेन्टर भनेको के हो? ऱ्याङ्किङ सेन्टर भने,
रेङ्किङ सेन्टर पनि सुधार
ऱ्याङ्किङ सेन्टर भनेको के हो?
बिउ यहाँ सुन है, बिउ के अरे मालदाको कुरा नसुन है, यहाँ सुन, तिमीलाई मलाई विश्वास लाग्छ
होइन होइन, रियल भनेको छु बिउ, उसले भिडियो बनाएर राखेको मैले चाहिन पर्यो, मैले राम्रा राम्रा मान्छेहरूलाई चाहिन पर्यो भनेको बिउ कता छ पत्ता लगाऊ भनेर भनेको छु।
तिमीलाई भड्काउनु खोजिरहेको छ मालदाइले।
नपत्ता सुपरम्यानलाई सोध, होइन भन्ने ढाँटिया छु भने सुपरम्यानलाई सोध्नु फोन गरेर। त्यसो हो।
मैले खोज तलास गरेको छु।
ए बिउ यहाँ सुन, म भन्छु, यहाँ सुन है, मेरो अनम्युट गर।
ए त मालदाइ पनि हौडे कुरा बोलेको छ।
एकजना गङ्गा गुरुङसँग जोडिने दिल्ली माल्दै अर्को केटीसँग लभ परेको छ एउटा गुरुङ नि। अनि बिउ त अब गयो सक्यो, एक महिना पो अब आउँदैन, 2-3 वर्षको लागि गयो भन्छ। ए हो र भन्दै मालदाइले जहिले भनेको भने त्यो केटीको भिडियोहरू हेर्नु छ्यापछ्याप्तै छ। मालदाइ त्यहीसँग मात्रै जोडिने खोजेको छ।
ओए सुरज, तिमीहरूले नभड्काऊ है, ओए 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 सुरज, तिमीहरूले
को हो तिमी बोल्ने हो?
White gold.
नभड्काऊ है, यो झुट नबोल,
वर्षा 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 भन्ने केटी, वर्षा भन्ने केटी हो,
वर्षा
झुट
कुरा गर्दैछ।
हो, रात भनिदिनु त।
नबोल, ओए ओए झुट नबोल।
वर्षा भन्ने केटी हो।
वर्षालाई मैले सुनाऊ मेरो कुरा,
भिडियो छ, भिडियो छ दाइ।
तपाईँले भनेको।
फरक सुनाऊ यार मेरो कुरा, बकवास गर्छौ यार, कुरा सुन। वर्षालाई मैले भनेको जस्तो भए पनि तिमीसित खेल्ने साथी हो, खोज कहाँ गइछन्, के भएछ कसो भएछ, म खोज्छु ल दाइ भनेर भनेको नि वर्षालाई त्यही जोडम नपत्या।
म त सिधा मान्छे जस्तो देखेँ त्यसै भन्दै मैले त, तपाईँले मात्रै सुनाउँछ।
तपाईँ सिधा, तपाईँ जस्तो ट्यालेन्ट मान्छे कोही छैन यो टिकटकमा, अझ सिधा भन्नुहुन्छ।
वर्षाले रात वर्षाले जहिले बिउको अगेन्स्टमा कुरा गर्दा मालदा चाहिँ अँ हो भन्दै बसेको भिडियोहरू छ त।
नचाहिए कुरा। सुरज सिधा अनि तपाईँ सिधा, सिधा म हो बरु, सिधा मान्छे बरु म हो।
अनि डेली जोड्ने बिउको एब्सेन्टमा जहिले वर्षासँग मात्रै खेल्न रुचाउने, डेली खेल्ने जहिले।
अरे यार तिमीहरू कोही केटीसित राज खेलेन, राज कोही केटीहरूसित खेलेन,
म त त्यसलाई ब्लक गरिदिएको छु वर्षालाई त, छैन मसँग साथी।
अब वर्षासित नखेल्नु होला, अरूसित खेल्नु हो नि त। तपाईँ राम्रा राम्रा केटीहरूसित त खेल्नुहुन्छ, तरुनीहरूसित खेल्नु भएन।
म त त्यतिकै त्यो त रेला गरेको नि।
होइन, बिउको अगेन्स्टमा त बोलेकोसँग खेलेन नि त राजाले, कहिले पनि बिउको
नचाहिएका कुरा गर्ने यार।
ए कुरा होइन।
अगेन्स्टमा बोलेसँग कहिले पनि खोलेन नि त। त्यस्तो
ल ल अब छुटौँ ल, म छुटेँ। अब यो झगडा गरेर बसेर यहाँ कुनै अर्थ छैन। म यहाँबाट गएँ, निक्लेँ ल,
बिउ रुनै आँट्यो, बिउले अघिसम्म
तपाईँले मलाई छोडेर जानुहुन्छ?
म निक्लेँ। बिउ अब आउने भए मसित जोडियो खेल्ने भए होइन, म गएँ यहाँ डिस्कस गरेर म बस्दिनँ है।
बिउलाई थाहा थिएन क्या रियालिटी।
तपाईँ गयो भने म जिन्दगी आउँदिनँ नि बस्ने यहाँ, म छु त तपाईँको लागि कुरा गर्ने। म पत्याउँदिनँ कि छोड्दिनँ, त्यही भएर त म चुप्प लागेँ त।
तिमी भोलि भर्खर टिकटकै चलाएको छैनौ, टिकटकभरि भिडियो छ हेर।
तर राजले अघि के भनेको भन्दाखेरि सुन्नु है, राजले अघि के भनेको भन्दाखेरि माया दाइले के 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 भन्यो भनेर भने, तर मैले विश्वास मान्दिनँ।
मैले यहाँ यता सुन बिउ, मैले यहाँ सबैलाई कमेन्ट कुदाउनलाई पनि त्यस्तो कमेन्ट नकुदाऊ, बिउका फोटाहरू नजोडाऊ, मेरा बरु जोडिदियो।
मालदाइले एकचोटि मात्रै सोधेको हो।
मैले सबैलाई
यी हुन्छ हौडे कुरा गर्छ। मलाई तपाईँले पनि देखाएको दुईजनाको यसरी जोडेर मलाई खुद त्यो देखाइदिउँ, स्क्रिनसट देखाइदिउँ। तपाईँले देखाएको होइन?
ओइ राज झुट नबोल यार, केटीको चक्करमा लैजा यार, तँलाई राम्री लाग्छ भने लिएर जा यार, बात गर्छ यार, झुट नबोल्ने गर।
तपाईँले देखाएको होइन? बिउ यी देख्यो भनेर पाइलट भनेर तपाईँले देखाउनु भएको होइन?
के को झुट बोल्छ यार, मैले कहिले नराम्रो भनेको छु बिउलाई?
ओ my गड, होइन तपाईँले दुईजनाले यसो गरेर जोडेको फोटो तपाईँले देखाउनु भएन?
म्युट गर्नु, महिला जानु, म आएँ।
नचाहिएको कुरा गर्छौ यार तिमीले है, नचाहिएको बोल्न हुन्न। तिमीलाई पसन्द छ भने लिएर जाऊ यार, मैले थोरै रोकेको छु यार, तर त्यो अनावश्यक झुट नबोल।
अपुइ
तपाईँ अब मेरोतिरै आउनुभयो, छोडिदिनु, यिनीहरूलाई इग्नोर गरिदिनु, काम छैन कि लुदेको यिनीहरू कुरा काट्ने मात्रै काम हो कि यिनीहरू म भड्किन नि छोडिदिनु, तपाईँ किन रुने?
मैले के भनेको छु आजसम्म? मैले त कमेन्ट पनि नगर केटा हो, यस्तो नबनाऊ, नगर।
राज भनेर राख्दैन।
सुन्नु न, सुन मेरो कुरा, मेरो कुरा सुन्नु। जतिले जे भने नि म भड्किन्न कि, बुझ्नुभयो? तपाईँ चुप लगाएर बस्नु, तपाईँ किन एकता गरेको र?
होइन बिउ अस्ति मसँग यसरी जोडेर खेल्दाखेरि मालदाइले दुईजनाको यसरी पाइलट बनाएको फोटो यसरी यी यहाँ यसो भनेर देखाएको कि मालदाइ? लु भन्नु त, यसरी जोड्ठेर तपाईँहरू दुईजना बिउ र तपाईँको जोड्ठेर यसो फोटो देखाएको होइन तपाईँले मलाई यहाँनिर?
के को फोटो? हामी दुइटाको फोटो?
अँ
अँ देखाएको
पुलिस अफिसर हो दाइ, पुलिस आर्मीको।
किन होइन भनेर मलाई गाली गर्नु तपाईँहरूले?
त्यो त देखाउन के भयो त फेरि हामी दुइटाको फोटो?
उनीहरूले गर्दा उनीहरूले जे गर्दा सही छ, मैले अलिकति त्यो सत्य कुरो बोल्दाखेरि मलाई गाली।
राज ज्यालुस भएको हो कि तपाईँ इग्नोर गरिदिनु कि राजलाई है, राजलाई इग्नोर गरिदिनु ल।
त्यो त उनको फोटो त हामीले सबै जोडिदिइसकेका छन्, अब त कम्प्युटरबाट मन्टा जोडिदिएका छन् होइन। अब त्यसमा के गर्नु?
मन्टा भन्ने कि टाउको जोडिदिएको भन्ने हो?
टाउको जोड त्यही हो, अँ टाउको जोडिदिएको, टाउको जोडिदिएको तिमी।
मन्टा भन्ने बुझ्दैन।
टाउको टाउको जोड्दा चाहिँ केही हुँदैन, थुतुना थुतुना जोड्नु, तर मुतुना चाहिँ नजोड्नु नि, फेरि भुँडी बोक्ला नि।
चुप लाएर बस है, यस्तो काम नगर्नु है कहिले पनि गाइस, कसैले पनि कसैको फोटोहरू उयो गर्ने काम नगर है प्लिज है।
अहिले त त्यही टाउको टाउको थुतना थुतना जोडिरहेको छ, मुतुना चाहिँ नजोड्नु होला।
यसरी
अरे यार राज पाएमा जोड्नु पर्यो यार,
मालदाइले बिगारिरहेको छ अहिले त, लाइभमै राखिराखेको छ मालदाइले।
मेरो आधा मासु खाने प्लिज
पाए आफै जोड्न जान्थे, जान्नु पर्यो मुतुनो होइन।
ल ल होइन मैले ल माल्दै मैले लगेन, ल मलाई माफ गरिदिनु। तपाईँहरू बिहे गर्नु, तपाईँहरू छाडा गर्नु, तपाईँहरू नानी जन्माउनु, तर घरको बुढीले के गर्छ त्यो विचार गर्नु, बाउ एउटा केस लाग्ला।
नहँसाउनु।
अर्को कुरा अहिले त कति 1 लाख पुग्यो होला
Take care.
ल ल साथीहरू, स्पिड च्यालेन्ज गरौँ तल माथि।
बलात्कारको त, 1 लाख पनि बेसी पुग्यो होला।
हामीले त रोज छ्यास ट्याप ट्याप पनि हान्नु साथीहरू एकछिन होइन।
मुतुनो थुतुनो जे जोडे पनि मालदाले जोड्न दिनु के भन्नु।
होइन, हामीले सुरज यहाँ सुन, तिमीलाई मैले जतिसुकै भड्काए पनि यिनीहरू दुईजनाको लभ परिसकेको छ, माया प्रेममा फसिसकेको छ, सुन्दैन क्या अब उनीहरूको दुई कसैको कुरा सुन्दैन उनीहरूले, उनीहरू डुबिसकेछ अब।
हो
जसोको नि हामीले सत्य कुरा भन्दा पनि उल्टै बरु ओहोर बोक्छ क्या।
त्यही भने वर्षासँग जोडी
यिनीहरूले भड्काउने काम गरेका छन्, मैले म्युट हानिदिएँ है दुइटैलाई, नचाहिएका कुरा अनावश्यक कुरा गरेका छन्। त्यही त नि।
पैसा लागेर नि उत्पात पारिरहेको अहिले पुरा माया प्रेममा क्या, तिमी नै हो मेरो जिन्दगी, तिमी नै मेरो संसार, तिमी नै हो मेरो धड्कन, तिमी नै हो मेरो मुटु, तिमी नै हो मेरो सास, तिमी नै हो मेरो सब थोक,
सिंहमा के अरे सिङ्गलमा खेल, अब सिङ्गलमा खेलमै खेल्ने भए पिउ
तिमी बाहेक हामीलाई कोही अरू चाहिँदैन भनेर पुरा क्या डुबिरहेछ।
हुन्छ?
तपाईँ किन डराएको र दिनु न पञ्च।
होइन होइन, यो झगडा हुन्छ कि सिङ्गलमा खेल्ने भए म काट्छु अब है, यसपछि सिङ्गलमा खेल्ने भए खेलौँ।
तपाईँ दुईजना
अब म बन्द गरेँ है,
सिङ्गलमा भन्दा म त बिउलाई पो लिएर आउँछ यत्रो।
यो टेन्सन हुन्छ कि मलाई, सन्चो पनि छैन, खोकी लागिराखेको छ मलाई, त्यो धेरै चिच्याएँ भने टेन्सन तनाव हुन्छ कि मलाई है त।
बिउ राज दाइसँग मात्रै खेल क्या काज अब के गर्दो रहेछ नि के मालदाइसँग नखेल सिङ्गलमा राज दाइसँग खेल क्या, त्यो 3-4 गेम खेल्थ्यो कि मालदाइले के गर्नु हुँदो रहेछ।
गएर पहिले सब नाटक गर्छ बिउले।
बिर्के गरिदिइहाल्यो
बिर्खे डोन
हिजो आयो, हिजो
बिर्के
मैले मलाई
मलाई
गर्ने जस्तो लाग्यो।
आएको छैन ल। तपाईँ त कस्तो, तपाईँ त सपोर्ट लिन नलिने खालको मान्छे रहेछ क्या।
हिजो मलाई चाहिँ लाइभ सेयर पनि गरेन, आज चाहिँ
होइन, यो बिर्खे डोन को हो?
हेलो
बिहानदेखि
अब म यिनीहरूको कुरा सुनिनँ कि होस्, यिनीहरूजना जति सम्झाए पनि हुँदैन, जेसुकै गरेर सुनेको दुईजनाको जिन्दगी हो मेरो।
के हो
बरु बिर्खे
ल ल ल सिङ्गलमा जोडी म काटेँ अहिले है त।
डोनलाई गाइस सबले फलो गरिदिनु त मेरो साथीहरू, बिर्खे डोनलाई गाइस 500 जनाले फलो गरिदिनु न त। अपुइ त
किन तपाईँलाई अरू केटीसँग बोल्नु पर्यो हो?
ल म गएँ ल।
गाइस 400 जनाले गरिदिनु त, 400 जनाले
ला भाइ कस्तो भएको त
बिर्खे डोनलाई फलो गरिदिनु गाइस सबले 400 जनाले।
कसरी जोइन गर्छ?
यसरी गरिन्छ लु गर्दा
होइन यहाँ सुन्नु न, एक्सेप्ट गर कि होइन यहाँ सुन न, एक्सेप्ट गर कि बियो
यस्तोलाई गिफ्ट बिर्को नहान्छु ल, त्यही भएर कसरी ल्याउने अब?
काट यसो बखला यस्तो गर्ने हो
दुई
त्यो
क्या,
तिन गेम हामी खेलौँ कि
न यस्तो नपठाऊ यार, तिम्रो यस्तो इनोसेन्ट मान्छे भोलि केही भयो भने त्यस्तो गर्नुहुन्न क्या।
बिचको म्याचमा काटेर जाने होइन नि त बिउ, कस्तो भने म्याच नसकी काट्ने होइन नि त।
काट्यो। तिमी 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 उठाउ त, मलाई काट्यो डिग्ला हाने
मैले गरेछु त्यस्तो नगर यार, सोच्नु लास्टै बिचरा। घरमा कति गाली खान्छ होला है?
के खान्छ, उल्टै ठोक्छ तिम्रो माया जालमा परेर बौलाएको छ बुढो, अनि उल्टै बुढीलाई ठोक्छ हो त। कहाँ घरै जाँदैन, अनि घरै जाँदैन।
मेरो साथी तपाईँ घरमा आउँछ?
होइन, मलाई त टाइम थाहा हुन्छ नि जापानमा कति हुन्छ भनेर।
लिएन डिक्लाइन।
बिहान रातभरि बस्छ होइन बुढो उता जापानको, अनि त्यहाँ जापानको टाइम रातभरि बस्छ, अनि बुढी थपक्कै निक्लेर अनि बुढी काममा जाने बेला ऊ थपक्कै घरमा पनि त्यतिकै टुक्लन्ठै तिम्रो यादमा सुत्दो रहेछ।
जसको यादमा चाहिँ अहिले सुत्नु त सुत्यो यस्तो गऱ्यो नि त होइन।
हो त, मलाई चिनेन अब माल्दाइले। मैले त हामीले त रेला गरिदिएको गाइस, फेरि क्या रेला गरिदिएको, बुढो त साँच्चै नै क्या पुरा साँच्ची जस्तो लागिरहेछ बुढोलाई।
यसो गरेर त्यतिकै बस्दा म जोइन लिएर आउँछु ल।
मलाई त लिँदैन नि अब, बुढो रिसायो मसँग।
तिमी एक्सेप्ट गर कि अनि होइन लिएर आउनु, तिमी कट गर।